बेलबारी नगरपालिका दोस्रो नगर सभा अधिवेशन 75 प्रारम्भ भएको जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, अब म चालु आब 74-75 को संशोधित आय व्यय र बजेट कार्यक्रम, आब 75-76 को वार्षिक बजेट नीति तथा कार्यक्रम, आर्थिक विधेयक 75, विनियोजन विधेयक 75 र प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 75 सभा समक्ष प्रस्तुत गर्न सभा सदस्य श्री ढाका कुमारी पराजुलीलाई समय उपलब्ध गराउँछु।
नगरसभा अधिवेशनका अध्यक्षज्यू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, प्रथम नगरसभा सम्पन्न भएको 6 महिनापछि दोस्रो नगरसभा सम्पन्न गर्न आज हामी नगरपालिकाको सभा कक्षमा उपस्थित भएका छौँ। यो सुखद उपलक्ष्यमा नेपाल र नेपाली जनताको स्वतन्त्रता, सार्वभौमिकता जनअनुमोदित भई नगरको विकास तथा समृद्धिको लागि काम गर्न सकिने वर्तमान राजनैतिक व्यवस्था स्थापना गर्ने सम्मका दीर्घकालीन र ऐतिहासिक सङ्घर्षहरूमा अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। निर्वाचनका क्रममा मतदाता समक्ष प्रस्तुत भएका बेला प्राप्त नगरवासीहरूका सल्लाह सुझावहरू, चुनावी घोषणापत्र, प्रतिबद्धता साथै हामी स्वयंकै ज्ञान, अनुभव तथा अवधारणाहरूलाई पूर्ण रूपले ध्यान पुर्याउँदै लोक कल्याणकारी कार्यमा जुट्न जनताबाट अनुबन्धित भएका छौँ। औचित्यपूर्ण निर्णयहरू, स्रोत र साधनको न्यायोचित वितरण एवं उच्च सदुपयोगको संस्कृति निर्माण तथा तदनुसारको आचरण ग्रहण गर्नु हाम्रो साझा दायित्व हो। साथै जनताको प्रत्यक्ष निगरानी र सहभागितामा क्रमशः वृद्धि गर्दै जानु वर्तमान परिस्थितिको आवश्यकता र राष्ट्रिय लक्ष्य प्राप्तिको लागि अनिवार्य पनि छ। आर्थिक वर्ष 2075-76 को नगर विकासको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानको अनुसूची 8 मा गरेको व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपाल सरकारबाट प्राप्त स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 ले गरेका व्यवस्थालाई पूर्ण रूपमा पालना गर्ने प्रयास गरिएको छ। साथै आर्थिक वर्ष 75-76 का लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट प्रस्तुत बजेटले लिएका नीति र कार्यक्रम, दिगो विकासका लक्ष्य, नेपाल सरकारबाट प्राप्त स्वीकृत क्षेत्रहरू, नीतिहरू, मन्त्रालयहरू र राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शनलाई आधार मानी नगर विकास योजना तयार गरिएको छ। नगर विकास योजना तर्जुमा गर्ने क्रममा वडा समितिहरू, नगरमा क्रियाशील राजनैतिक पार्टी, विषयगत क्षेत्रहरू, गैर सरकारी संस्था, नागरिक समाज, बुद्धिजीवी तथा टोल विकास संस्थाहरूबाट प्राप्त सुझावलाई आधारको रूपमा लिएको छ। सभाका अध्यक्षज्यू एवं नगरसभा सदस्यहरू, अब म नगरपालिकाको परिचय, विकासका सम्भावना र चुनौतीहरूको बारेमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। बेलबारी नगरपालिका मोरङ जिल्लाको उत्तर पूर्व, पूर्व पश्चिम लोकमार्गसँगै उत्तर दक्षिण फैलिएर मध्य भागमा अवस्थित छ। यो नगरपालिका 2071 साल वैशाखमा साबिक बेलबारी र कसेनी गाउँ विकास समिति मिलाएर गठन गरिएको भए तापनि स्थानीय तहको पुनर्संरचना पश्चात पुनः 2073 साल फागुन 27 गते साबिक डाँडीहाट र बाहुनी गाउँ विकास समिति समेतलाई मिलाएर 11वटा वडाहरूमा विभाजन गरी गठन भएको छ। कुल 132.79 वर्ग किमी क्षेत्रफलमा फैलिएको यो नगर पूर्वमा लेटाङ नगरपालिका र कानेपोखरी गाउँपालिका, पश्चिममा सुन्दर हलैँचा नगरपालिका र ग्रामथान गाउँपालिका, उत्तरमा केराबारी गाउँपालिका, लेटाङ नगरपालिका र दक्षिणमा रङ्गेली नगरपालिका पर्दछन्। विक्रम सम्वत 2068 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 65,892 रहेको छ। कुल जनसङ्ख्याको 57.13% आदिवासी जनजाति, 32.23% ब्राह्मण क्षेत्री, 7.81% दलित, 2.83% मधेसी तथा पिछडा वर्गको जनसङ्ख्या रहेको छ भने जनसङ्ख्या वृद्धि दर 2.54% रहेको छ। नगरको कुल जनसङ्ख्याको 74.17% जनसङ्ख्या साक्षर रहेकोमा महिला साक्षरता 66.66% र पुरुष साक्षरता 83.22% रहेको छ। हाल यस नगरको जनसङ्ख्या करिब 77,000 प्रक्षेपण गरिएको छ। विविध कला, साहित्य, सङ्गीत, संस्कृति, धर्मावलम्बीहरूको बसोबास रहेको यो नगर क्षेत्रमा ऐतिहासिक महत्त्वको धनपालगढी, प्राकृतिक र पर्यावरणीय रूपमा मनोरम स्थल बेतना सिमसार क्षेत्र, झलझली सिमसार, अमना सिमसार, पेट्रोल खानी, रमिते डाँडा लगायतका अन्य सिमसार क्षेत्रहरू समेत रहेको यो नगरमा पर्यटन प्रवर्धन गर्न सके समृद्धिमा ठूलो टेवा पुग्ने सम्भावना रहेको छ। नगरको पूर्वमा चिसाङ र पश्चिममा लोहन्द्रा खोलाबाट हुने नदी कटान, बाढी पहिरोको प्रकोप यस नगरको ठूलो समस्या रहेको छ। कृषि उत्पादनको लागि प्रशस्त खेतीयोग्य जमिन भए पनि पर्याप्त सिँचाइ सुविधा पुर्याउन सकिएको छैन। पशुपालनको लागि समेत नगर क्षेत्र उपयुक्त भौगोलिक बनावट र अनुकूल वातावरण भए तापनि पशुपालन व्यवसायलाई व्यावसायिकीकरण गर्न सकिएको छैन। स्वास्थ्य नै जीवन भएकाले सबैको लागि स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न आवश्यकता रहेको छ। सम्भावना भएर पनि स्रोत साधन र प्रविधिको अभावले साना तथा घरेलु उद्योग सञ्चालन गर्न आवश्यक वातावरण बनाउन सकिएको छैन। विविध भाषा, कला, संस्कृति र विभिन्न जात जातिका मानिसहरूको बसोबास भएको यो नगरमा सबै क्षेत्रको विकासलाई एकसाथ लैजानु आजको आवश्यकता रहेको छ। खेलकुदको माध्यमबाट युवा जनशक्तिलाई सबल, दक्ष र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउँदै लैजानु हाम्रो साझा जिम्मेवारी बनेको छ। गुणस्तरीय शिक्षा प्राप्तिको निम्ति नगर स्तरमा भएका सामुदायिक विद्यालय, संस्थागत विद्यालय र क्याम्पस समेतमा अनुभवी, तालिम प्राप्त र दक्ष शिक्षकको लागि समयानुकूल तालिम उपलब्ध गराउनुका साथै व्यवस्थापकीय पक्षलाई सुदृढ गराउन नियमित नियमनको आवश्यकता छ। हाल नगर क्षेत्रमा रहेका भौतिक पूर्वाधारको मर्मत सम्भार, स्तर उन्नति गर्दै थप पूर्वाधार विकासमा स्रोत र साधन उपलब्ध गराई गुणस्तरीय पूर्वाधार निर्माण गर्नु हाम्रो सामु निकै ठुलो चुनौती रहेको छ। समग्र नगरको विकासको लागि आवश्यक र सक्षम जनशक्ति व्यवस्थापन परिचालनको विषय पनि भर्खरै सङ्घीयतामा प्रवेश गरी स्थानीय तहको एक वर्षको सञ्चालन अनुभव र अभ्यास क्रमशः कार्य सम्पादनमा सहयोगी र मार्गदर्शक बन्दै गएको महसुस भएको छ। सभाका अध्यक्षज्यू एवं नगरसभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 75-76 को बजेट तथा कार्यक्रम सञ्चालनका लागि नगरले लिने क्षेत्रगत नीति र अवधारणाहरूलाई संक्षिप्त रूपले राख्ने अनुमति चाहन्छु। समाजलाई सुसभ्य र सुसंस्कृत नागरिकहरूको समृद्ध र उन्नत समाजमा रूपान्तरण गर्न दीर्घकालीन सांस्कृतिक अभियान सञ्चालनको थालनी गरिनेछ। साहित्यकार, कलाकार, पत्रकार, पेसाकर्मी तथा समाजका प्रबुद्ध वर्गहरूलाई यी क्षेत्रमा अनुकूल वातावरण र प्रोत्साहन गरिनेछ। शैक्षिक गुणस्तर कायम गर्न विद्यार्थीहरूलाई अनुशासित र नैतिक गुणहरूले सम्पन्न बनाउन विद्यालयका शिक्षकहरूलाई प्रोत्साहन गरिनेछ। स्थानीय स्तरमै उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना तथा सञ्चालनमा रहेको बेलबारी बहुमुखी क्याम्पसको भवन निर्माण कार्य यथाशीघ्र थालनी गर्ने गरी बजेट विनियोजन गरेको छु। स्थानीय र संस्थागत विद्यालयका विद्यार्थीहरूको आवधिक रूपमा स्वास्थ्य परीक्षणको नीति लिइनेछ। सबै प्रकारका शिक्षण संस्थाहरूको नियमन गर्ने प्रणालीलाई प्रभावकारी बनाइनेछ। खेलकुदको विकासमा युवाहरूलाई अभिप्रेरित गरी बढीभन्दा बढी युवाहरूलाई सरिक गराउन सबै प्रकारका खेलहरूलाई प्रोत्साहित गरिनेछ। खेल क्षेत्रको विकास र खेलाडीहरू उत्पादन गर्न विविध प्रकारका तालिम तथा कार्यक्रम छ। यस क्षेत्रलाई आकर्षित गर्न यसै वर्षदेखि नगर स्तरीय मेयर कप सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कुनै पनि खेलमा विजयी हुने खेलाडीलाई सम्मान गरिनेछ। एक वडा एक खेलमा एक वार्ड एक आकर्षक खेल मैदानको नीति लिइनेछ। नगर स्तरमा मापदण्ड अनुसारको एक आकर्षक रङ्गशाला निर्माण गर्न आवश्यक पहल सुरु गरिनेछ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूलाई अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्रको रूपमा विकास गर्न शिक्षाको गुणस्तर सुधारका लागि समय सापेक्ष शिक्षा दिने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयलाई सूचना तथा प्रविधि मैत्री बनाउँदै लगिने नीति अनुरूप चालु आर्थिक वर्षमा सबै सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरी सञ्चालनमा ल्याइसकिएकोमा यस कार्यलाई नियमन गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमै विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन आवश्यक बजेट विनियोजन गरिएको छ। नगरभित्र सञ्चालनमा रहेका संस्थागत तथा सामुदायिक विद्यालयहरूको वर्गीकरण गरिनेछ। नगरभित्र सञ्चालित मापदण्ड नपुगेका विद्यालयहरूले तोकिएको समयभित्र मापदण्ड नपुर्याए सञ्चालनमा रोक लगाइनेछ। साथै उत्तीर्ण प्रतिशत कम भएका विद्यालयहरूलाई विशेष नियमन गरी गुणस्तरीय शिक्षा प्रदान गर्न प्रोत्साहन गरिनेछ। नगर क्षेत्रका विद्यालयहरूमा आधारभूत तहसम्म मातृभाषा शिक्षा प्रदान गर्न क्रमागत रूपमा आवश्यक व्यवस्था गर्दै लगिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत उत्पीडित, असहाय, सीमान्तकृत, आर्थिक अवस्था कमजोर भएका अल्पसंख्यक तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने नीति लिइनेछ। अपाङ्ग मैत्री, महिला मैत्री, बाल मैत्री शिक्षा र खेलकुदका लागि आवश्यक पूर्वाधार विकास गर्दै शैक्षिक क्षेत्रमा गुणस्तरीय खेलकुद क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयका आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा अध्यापन गराउने विषयगत उत्कृष्ट शिक्षकहरूलाई र नगर क्षेत्रभित्रका आधारभूत विद्यालय र माध्यमिक विद्यालय मध्ये उत्कृष्ट विद्यालयहरूलाई शैक्षिक क्षेत्रको प्रभावकारी गुणस्तर प्राप्तिको निम्ति पुरस्कृत गरिने नीतिलाई निरन्तरता दिइनेछ। प्रत्येक वर्ष विभिन्न विधाका नगर स्तरीय खेलकुद प्रतियोगिता र महोत्सव सञ्चालन गरी उत्कृष्ट खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। विद्यालयहरूमा बालबालिकाको सहभागिता र विकास सम्बन्धी अधिकारको सुनिश्चितता गर्दै बालबालिकाप्रति हुने अमानवीय दण्ड, हिंसा, दुर्व्यवहार, बालश्रम आदिलाई निरुत्साहित एवं निषेध गर्न बालमैत्री नगर घोषणाका लागि योजना तर्जुमा गरी कार्यक्रम गर्न बजेटको व्यवस्था गरेको छु। सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्न व्यावहारिक तालिमहरू प्रदान गर्नका लागि बजेटको व्यवस्था गरिएको छ। साथै विद्यालय अनुगमन प्रणालीको प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। नेपाल सरकारले सन् 2020 भित्र मुलुकलाई पूर्ण साक्षरता घोषणा गर्ने नीति लिए अनुरूप बेलबारी नगरपालिकालाई चालु आर्थिक वर्षको अन्तसम्ममा पूर्ण साक्षर नगरपालिका घोषणा गरिनेछ। सोको लागि आवश्यक बजेट समेत व्यवस्था गरेको छु। विद्यार्थी भर्ना दरलाई 100% पुर्याउन र विद्यालय नियमितता कायम गर्नका लागि चालु आर्थिक वर्षमा उपलब्ध गराएको बालबालिका पोषण तथा खाजा भत्तालाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। साथै बाल विकास केन्द्रको नियमित अनुगमनलाई नियमित गर्दै बाल विकास केन्द्रमा अध्यापन गराउने सहयोगी कार्यकर्ताहरूलाई बाल शिक्षणमा उत्प्रेरित गर्न पोसाक भत्ताको व्यवस्था गरिएको छ। भौतिक रूपमा प्राविधिक शिक्षा सञ्चालन गर्न सक्षम तथा मापदण्ड पुगेका विद्यालयहरूमा प्राविधिक शिक्षा सञ्चालनका निम्ति प्रोत्साहन गर्दै लगिनेछ। विद्यालयका खेल मैदानहरूलाई विस्तार गर्दै पूर्वाधार निर्माणमा जोड दिइनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अतिरिक्त क्रियाकलापलाई बढुवा दिई शैक्षिक महोत्सव तथा प्रदर्शनी गरिनेछ। सभ्य, स्वावलम्बी, सुसंस्कृत, क्षमतावान, योग्य र दक्ष नागरिक उत्पादनका लागि किशोर किशोरी शिक्षा लागू गरिनेछ। विभिन्न जात जातिहरूको भाषा, कला, साहित्य, सङ्गीत र संस्कृतिको संरक्षण र विकास गर्न भाषा, वर्ण र लिपिको अनुसन्धानात्मक कार्यकलापलाई निरन्तरता दिइनेछ। विभिन्न जात जातिहरूको मौलिक संस्कृतिको संरक्षण गरिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थागत विद्यालयहरूबाट गरिब, असहाय तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रदान गरिने छात्रवृत्तिको व्यवस्थालाई संस्थागत विद्यालयहरूसँग समन्वय गरी नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। जनस्वास्थ्य। नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्नका लागि नेपाल सरकारको नीति अनुरूप नगर क्षेत्रमा एक अस्पताल स्थापना गर्न पहल गरिनेछ। वडाहरूमा रहेका स्वास्थ्य केन्द्रहरूलाई नियमित र प्रभावकारी बनाइनेछ। आगामी आर्थिक वर्षमा वडा नम्बर 6 मा सहरी स्वास्थ्य क्लिनिक स्थापना, वडा नम्बर 9 को स्वास्थ्य चौकीमा ल्याब स्थापना गर्न र वडा नम्बर 7 को प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको स्वास्थ्य जाँच उपकरण सुचारू गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य संस्थाहरूबाट ज्येष्ठ नागरिकहरूलाई नियमित रूपमा सर्वसुलभ सेवा परीक्षण सेवा प्रदान गरिनेछ। सरुवा रोग नियन्त्रण गर्नका लागि नगर स्तरीय वा विभिन्न उपभोक्ता समितिबाट आवधिक रूपमा पानी परीक्षण विधिलाई व्यवस्थित गर्दै कार्यान्वयन गरिनेछ। नगरपालिका क्षेत्रका निजी स्तरका खानेपानी उत्पादन र प्रशोधन गर्ने सबै केन्द्रहरूलाई स्वच्छ, सफा, गुणस्तरीय पानी वितरण गर्नको लागि नियमित पानी परीक्षण गर्नुपर्ने व्यवस्था गरिनेछ। जनमानसमा स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धिको लागि जनचेतनामूलक तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सरकारी तथा निजी अस्पतालमा स्वास्थ्य संस्थासँग समन्वय गरी स्वास्थ्य शिविरहरू सञ्चालनलाई निरन्तरता दिइनेछ। उपचारको क्रममा नगरपालिकाभित्रका अशक्त बिरामी, बेवारिसे, असहाय, गर्भवती महिला तथा बालबालिकाहरूलाई प्राथमिकता दिइनेछ। नगरपालिका क्षेत्रभित्र असहाय वा बेवारिस व्यक्तिको मृत्यु भएमा निजको दाह संस्कारको व्यवस्था नगरपालिकाले नै गर्ने व्यवस्था मिलाइनेछ। बेलबारी नगरपालिका पूर्ण खोप सुनिश्चित नगर घोषणा भइसकेको छ। पूर्ण खोप सुनिश्चित नगर निरन्तरताका लागि आवश्यक प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। नगरपालिका र नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट निशुल्क प्राप्त हुने औषधिहरू सम्बन्धित स्वास्थ्य संस्थाहरू मार्फत सर्वसाधारणलाई सहज तौरबाट उपलब्ध गराइने व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। बाल तथा मातृ शिशु सुरक्षा कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट प्राप्त भएको योगदानको उच्च सम्मान गर्दै महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकास गरी परिचालन गरिनेछ र निजहरूलाई प्रोत्साहनको लागि नेपाल सरकारबाट प्राप्त हुने रु 1000को अतिरिक्त नगरपालिकाबाट रु 2000 थप गरी मासिक रु 3000 भत्ता उपलब्ध गराउनुका साथै निवृत्त हुँदा आर्थिक सुविधा सहित बिदाई दिने कार्यलाई निरन्तरता दिइनेछ, जसका लागि आवश्यक बजेट समेत विनियोजन गरिएको छ। आयुर्वेद स्वास्थ्य उपचार पद्धतिलाई प्रोत्साहित गर्दै घरेलु रूपमै सामान्य प्राथमिक उपचारको लागि समुदायलाई सक्षम गराइनेछ। सङ्घीय सरकारद्वारा प्रदान गरिने गर्भवती महिलाहरूको लागि उपलब्ध गराइने पोषण कार्यक्रमलाई प्रभावकारी बनाई लक्षित समूहसम्म पुर्याइनेछ। बेलबारी नगरपालिका क्षेत्रभित्रका बोन म्यारो ट्रान्सप्लान्ट, क्यान्सर, मुटु, मृगौला प्रत्यारोपण, स्पाइनल कर्ड इन्जुरीका बिरामीहरूलाई एक पटक प्रदान गरिने रु 25,000 बराबरको सुविधालाई निरन्तरता दिइएको छ। सामाजिक विकास। जातीय, भाषिक, सांस्कृतिक, धार्मिक विविधताले युक्त नगरपालिका विभिन्न क्षेत्रमा बसोबास गर्ने सबै समुदायको क्रमिक विकास र समान सहभागितालाई बढावा दिँदै भेदभावमुक्त, पारस्परिक सदाशय तथा एकताबद्ध समाज निर्माण गर्ने निरन्तर प्रयासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। छुवाछुत, भेदभाव, कुरीति, कुसंस्कृति, अन्धविश्वास र सामाजिक विकृतिहरू हटाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। अव्यवस्थित बसोबासको समस्या समाधान गर्न प्रदेश तथा सङ्घीय सरकारको ध्यान आकर्षण गराउँदै उचित व्यवस्थापनको नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेको अव्यवस्थित बसोबासको अद्यावधिक लगत राखिनेछ। नगर क्षेत्रका भूमिहीन सुकुम्बासीहरूको लगत अद्यावधिक गर्ने कार्य चालु आर्थिक वर्षमै प्रारम्भ भइसकेकोमा यसलाई निरन्तरता दिइनेछ। नगरभित्रका सबै मन्दिर, गुम्बा, अखाडे थान, भीमसेन थान, महाराज थान, साकेला थान, चर्च, मस्जिद लगायतका सबै जात जातिका धार्मिक संस्थाहरूलाई भाषिक, पारम्परिक र सांस्कृतिक अध्ययन तथा अन्तर्क्रियात्मक गतिविधिहरू समेत सञ्चालन गरी धार्मिक सहिष्णुता कायम गरी समाज सुधारका कार्यहरू गर्न समेत प्रोत्साहित गरिनेछ। नगर क्षेत्रभित्रका विभिन्न प्रकृतिका अपाङ्ग भएका व्यक्तिहरूको सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिहरू, एकल महिला, दलित, ज्येष्ठ नागरिक, दलित बाल पोषण जस्ता भत्तालाई सहज ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइनेछ। त्यस्ता लाभग्राही व्यक्तिहरूको वास्तविक तथ्याङ्क अद्यावधिक गर्न टोल विकास संस्थाहरूलाई समेत परिचालन गरिनेछ। सामाजिक परिचालनको माध्यमबाट सामाजिक सचेतना बढाउँदै नागरिकहरूलाई विकासमा आबद्ध गराइनेछ। टोल विकास संस्थाहरूको गठनलाई निरन्तरता दिई सामाजिक न्याय, उत्पादन तथा आय आर्जन विकास र वातावरण मैत्री टोल विकास बनाउने कार्यलाई प्राथमिकता दिइनेछ। टोल विकास संस्थालाई योजना छनौट, कार्यान्वयन र अनुगमन मूल्याङ्कनसहित विकास निर्माणमा सहभागी गराइनेछ। टोल विकास संस्थाहरूको गठन र परिचालनमा प्रभावकारी बनाउँदै आफ्नो टोल वा बस्तीका विकासमा स्वतःस्फूर्त रूपमा अग्रसर गराउन सामुदायिक विकास अभियानको कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरिनेछ। महिलामाथि हुने बहुविवाह, बालविवाह लगायतका सबै प्रकारका हिंसाको अन्त्य गर्न जनचेतनाको साथै आयमूलक, सिपमूलक, उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरी क्षमता र सिपको समेत विकास गर्दै लगिनेछ। जातीय भेदभाव विरुद्धका अभियानहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव, सिप र क्षमताको उचित कदर गर्दै उहाँहरूका अनुभवहरूलाई व्यावहारिक रूपमा लागू गर्दै लगिनेछ। कृषि, पशु, वन, व्यापार तथा वाणिज्य। अति गरिब परिवारहरूको यथार्थ पहिचान गरी त्यस्ता परिवारहरूलाई गरिबीबाट मुक्त गर्न विभिन्न उपायहरूको खोजी गरी कार्यान्वयन गर्ने प्रयत्न गरिनेछ। त्यस्ता परिवारहरूलाई लक्षित गरी विभिन्न आयमूलक तथा सिपमूलक कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। दुई छाक जुटाउनका लागि पनि कठिनाई झेलिरहेका अति विपन्न परिवारहरूलाई लक्षित गरी गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालन गर्नका लागि कोष स्थापनाका लागि बजेट विनियोजन गरिएको छ। उक्त कोष सञ्चालनलाई व्यवस्थित गर्न उचित कार्यविधि बनाई लागू गरिनेछ। सङ्घीय तथा प्रदेश सरकारको कृषि नीतिको मातहतमा रही जमिनको खण्डीकरणको प्रक्रियालाई रोक्ने, चाक्लाबन्दीलाई प्रोत्साहित गर्ने, अनुपयुक्त जमिनलाई कृषियोग्य बनाउने, सहकारी तथा सामूहिक कृषि प्रणालीको परम्परा र संस्कृति स्थापित गरी रोजगारीको सृजना गर्दै भूमिहीन, बेरोजगार र विपन्न समुदायको लागि जीविकाको अनुकूलता सृजना गर्ने प्रयत्न गरिनेछ। यसका निम्ति सङ्घीय र प्रदेश सरकारहरूद्वारा लागू गरिएको भू उपयोग नीतिलाई कडाइका साथ लागू गर्ने प्रयत्न गरिनेछ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकीकरण गर्नका लागि उन्नत बिउ बिजन, मल खादको व्यवस्था गर्ने नीति लिइनेछ। कृषियोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गर्न सहकारीमा आधारित खेती प्रणालीलाई प्रश्रय दिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका खेतीयोग्य जमिनको तथ्याङ्कलाई अद्यावधिक गर्ने कार्यमा टोल विकास संस्थाहरू समेतलाई सहभागी गर्दै सामूहिक खेती प्रणाली गरी कृषि उत्पादन वृद्धि गर्ने कृषकहरूलाई पुरस्कृत गरिनेछ। एक ओडा एक उत्पादनको नीति कार्यान्वयन गर्न युवाहरूलाई व्यावसायिक खेतीतर्फ प्रोत्साहन गर्न गरिबसँग नगरपालिका कार्यक्रम अन्तर्गत स्थापित कोष परिचालन गरिनेछ। यसको लागि सम्बद्ध पक्षहरूसँग छलफल र सम्भाव्यता अध्ययन गरिनेछ। कृषियोग्य जमिनमा सिँचाइको उचित प्रबन्ध गर्दै लगिनेछ। भू उपयोग नीति अनुरूप जग्गाको उपयोगलाई सुनिश्चित गरिनेछ। सबै प्रकारका कृषिजन्य व्यापार व्यवसायमा उपभोक्ता हित संरक्षणको नीति लागू गरिनेछ। कृषि पशु सेवा क्षेत्रको विकासका लागि क्षमता, सिप र सशक्तिकरणमा जोड दिँदै सिपमूलक तालिम तथा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। स्थानीय कृषकलाई स्थानीय तहमै बिउ उत्पादन गर्ने वातावरण सिर्जना गर्न कृषकहरूलाई अनुदान प्रदान गर्नुका साथै उन्नत बिउ बिजन वितरण गरिनेछ। कृषि तथा पशु उत्पादनबाट कृषकहरू लाभान्वित गराउनका लागि स्थानीय हाट बजारको व्यवस्थापन तथा बजारीकरणलाई प्रोत्साहन गरिनेछ। कृषिजन्य विषादी नियन्त्रणका लागि अभियानमूलक कार्यक्रमहरू सञ्चालन गरी प्राङ्गारिक खेती प्रणालीलाई बढावा दिई अर्गानिक गाउँ टोल घोषणामा जोड दिइनेछ। कृषि तथा पशुजन्य रोगहरूको खोज तथा पहिचान गरी त्यसको न्यूनीकरण एवं रोकथाम गर्ने आवश्यक कार्यहरू गरिनेछ। सहकारीहरूको कुल बचतको निश्चित प्रतिशत रकम कृषिजन्य कार्यमा लगानी गर्न सहकारीहरूलाई प्रोत्साहन।
गरिनेछ। कृषि क्षेत्रको विकासको निम्ति कृषिमा यान्त्रिकीकरण गर्न कृषकलाई प्रोत्साहित गर्दै आवश्यक सहयोग गर्ने नीति लिइनेछ। कृषि व्यवसायलाई व्यावसायिकीकरण गर्न माटो परीक्षण गरी खेती गर्ने व्यवस्थालाई प्राथमिकता दिइनेछ। उत्पादित कृषि वस्तुको भण्डारणको लागि शीत भण्डार निर्माणको लागि निजी क्षेत्रसँगको साझेदारीलाई प्रोत्साहित गरिनेछ। आगामी 10 वर्षभित्र अन्न तथा तरकारीको उत्पादनलाई पूर्ण रूपले अर्ग्यानिक बनाइने गरी कार्ययोजनाको थालनी गरिनेछ। कृषि बजारको सम्भावनाको अध्ययन गरिनेछ। तरकारी, दुध र माछा मासुमा आत्मनिर्भर बनाउने उद्देश्य पूरा गर्न यसै आर्थिक वर्षदेखि कार्यक्रमको थालनी गरिनेछ। निर्वाहमुखी परम्परागत पशुपालनलाई निरुत्साहित गर्दै उन्नत पशुपालनको व्यवस्था मिलाई व्यावसायिकीकरण, बजारीकरण गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य मासुको लागि आधुनिक वधशाला निर्माण गरिनेतर्फ सम्भाव्यता अध्ययन गरिनेछ। गाई, भैँसी, बाख्रा, बङ्गुरको कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पशु पन्छीको लागि प्राथमिक उपचारको लागि औषधि वितरण तथा प्रयोगशालाको व्यवस्था मिलाउँदै लगिनेछ। सामुदायिक वन क्षेत्रमा पनि वैज्ञानिक वन विकास सम्बन्धी नीति लागू गर्न प्रोत्साहित गरी अनुगमनलाई नियमित गरिनेछ। जडीबुटी उत्पादनमा जनचेतना अभिवृद्धि गर्दै उत्पादन र संरक्षणको कार्यलाई निरन्तरता दिइनेछ। सडक क्षेत्र, सार्वजनिक स्थल, नदी किनार, वन क्षेत्र लगायत निजी क्षेत्रमा समेत वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्न नर्सरी स्थापना र वृक्षारोपणलाई जोड दिइनेछ। नगरपालिकाले पानीको स्रोतको सदुपयोग गरी भइरहेको पोखरी, तालहरूमा माछा पालन गर्ने तथा इच्छुक कृषकहरूलाई फार्महरूलाई परिचालन गरी मत्स्य पालन व्यवसायलाई प्रोत्साहित गरिनेछ। सामुदायिक वन क्षेत्रबाट प्राप्त आम्दानीलाई स्थानीय वन विकासमा लगानी गर्दै पर्यटन र स्थानीय स्तरको विकासको लागि प्रेरित गरिनेछ। सामुदायिक वन व्यवस्थापनको नियमनलाई प्रभावकारी बनाइनेछ। बजार व्यवस्थापन समितिहरूलाई सक्रिय गराई पशु बजार समेतका नियमित र साप्ताहिक बजारहरूलाई व्यवस्थित गरिनेछ। बजारका क्षेत्रमा छाडिएका छाडा गाईबस्तुहरूलाई नियन्त्रण गर्न कान्जी हाउसको व्यवस्था गरिनेछ। भुस्या कुकुरहरू नियन्त्रण गर्न आवश्यक व्यवस्था गरिनेछ। नगर क्षेत्रमा रोजगारी प्रवर्धन गर्नका लागि औद्योगिक क्षेत्रको स्थापना गर्ने आवश्यक पहल गरी स्वदेशी लगानीकर्ताहरूलाई लगानी गर्न प्रोत्साहन गरिनेछ। बेलबारी नगरपालिकाले स्थानीय स्तरमा सञ्चालन भइरहेका र हुने क्रममा रहेका व्यवसायहरूको दर्ता, नवीकरण र व्यवसायीहरूलाई करको दायरामा ल्याइनेछ। स्थानीय स्तरको व्यवसायबाट उत्पादित वस्तुहरू उपभोक्ताको हित अनुसार भए नभएको रेखदेख, अनुगमन तथा नियमन गर्ने व्यवस्थालाई नियमित र प्रभावकारी बनाइनेछ। जनताहरूको आर्थिक अवस्थामा सुधार ल्याउन र आर्थिक समृद्धि ल्याउन उद्यमशीलता विकासका कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरिएको छ। उद्यमी बन्न चाहनेहरूलाई सहयोग गर्न गरिबसँग नगरपालिका कोषलाई परिचालन गरिनेछ। स्थानीय स्तरमा रहेका बौद्धिक सम्पत्तिको संरक्षण गरिनेछ। स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको ब्रान्डिङ, प्रवर्धन एवं गुणस्तर सुनिश्चित गरी व्यावसायिक उत्पादनमा प्रोत्साहन गर्न आवश्यक कार्य सञ्चालन गरिनेछ। नगरपालिकाको स्वामित्वमा रहेको बेलबारी 1मा रहेको जग्गामा नगरपालिकाको आन्तरिक आय वृद्धिका निमित्त चालु आर्थिक वर्षमा भवन निर्माण परियोजना प्रस्ताव DPR तयार भइसकेकाले उक्त जग्गामा व्यापारिक कम्प्लेक्स निर्माणका लागि नगर विकास कोषसँगको सहकार्यमा उक्त परियोजना कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन। पर्यावरण र जलवायु परिवर्तनको सम्बन्धी बिग्रँदो र प्रतिकूल अवस्थालाई ध्यानमा राखी विभिन्न कार्यक्रमहरूका साथै अनुकूलनको विषयमा समेत चेतना अभिवृद्धि तथा प्रचार प्रसारमा जोड दिइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि संवेदनशील रहेका लोहन्द्रा, दिसाङ, केसरिया, बेतना, सिसौली, किस्ती, दोर्लोकनाम, कयर खोला, गयल खोला लगायतका सबै खोलाहरूमा आवश्यकता अनुसार तटबन्ध र रोपणका लागि प्रयत्न गरिनेछ। विपद व्यवस्थापन र क्षति न्यूनीकरणको लागि आर्थिक वर्षमा बनेको रणनीतिक योजना कार्यान्वयन गरिनेछ। सो प्रयोजनका लागि विपद व्यवस्थापन कोषलाई प्रभावकारी रूपमा परिचालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। जोखिमयुक्त निर्माण कार्यहरूको नियमनको लागि उचित व्यवस्था गरिनेछ। जोखिमयुक्त खाली ठाउँहरूमा वृक्षारोपण गरी लगायतका अन्य पूर्वाधार निर्माण गरी जोखिमलाई न्यूनीकरण गर्दै लगिनेछ। विपद उद्धारको लागि नगर तथा वडा स्तरीय प्रतिनिधि, कर्मचारी, सामुदायिक सङ्घ संस्था, टोल विकास संस्था र स्थानीय स्तरमा स्वयंसेवी युवा जस्ता तयार गरी परिचालन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिकहरूमा आपतकालीन स्वास्थ्य सेवाका लागि औषधि उपचारको व्यवस्था मिलाइनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार र राहत पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको पहिचान गरिनेछ। प्राकृतिक प्रकोप एवं विपद व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई सहकार्यको लागि प्रेरित गरिनेछ। विपदको समयमा आइपर्ने समस्या समाधानका लागि नगरपालिकाले आवश्यक बन्दोबस्तीका सामानको व्यवस्था गर्नेछ। खानेपानी तथा सिँचाइको व्यवस्थापन। सिँचाइ सुविधामा विस्तार गर्न आवश्यक पहल गरिनेछ। हाल सञ्चालनमा रहेका सिँचाइ प्रणालीको समुचित रेखदेख र मर्मत सम्भार गरिनेछ। नगरवासीलाई स्वच्छ सफा खानेपानी व्यवस्थापनका लागि योजना बनाई कार्यान्वयन गरिनेछ। खानेपानीको मूल खोला, मुहान, सिमसार क्षेत्रको संरक्षण गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न ताल, पोखरी र सिमसार क्षेत्रहरूको संरक्षण गरी त्यसलाई पर्यटकीय गन्तव्य स्थल बनाउने तथा व्यावसायिक रूपमा प्रवर्धन गरिनेछ। नगरपालिका क्षेत्रभित्र विभिन्न उपभोक्ता समितिहरूले वितरण गरिरहेका निजी धाराको महसुलमा एकरूपता कायम गर्दै लगिनेछ। ट्युबवेलबाट पानी उपयोग गर्ने उपभोक्ताहरूको पानीको स्रोत, आइरन, आर्सेनिक लगायतका रासायनिक पदार्थहरूको परीक्षण गरी पानी पिउन योग्य नभएमा त्यस्ता पानीका स्रोतहरू बन्द गरी वैकल्पिक खानेपानीका स्रोतहरू व्यवस्थापन गरिनेछ। खानेपानी उपभोक्ता समिति, जल उपभोक्ता समिति र टोल विकास संस्थाहरू लगायत यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने र उपभोक्ता मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। वातावरण र फोहोर मैला व्यवस्थापन। आगामी आर्थिक वर्षको अन्तसम्ममा बेलबारी नगरपालिकालाई प्लास्टिक झोला मुक्त बनाइनेछ, खोजी गरिनेछ। फोहोर व्यवस्थापनको कार्यमा टोल विकास संस्थाहरूलाई परिचालन गरी जिम्मेवार बनाइनेछ। अन्य स्थानीय तहहरूसँग सहकार्य गर्दै ल्यान्डफिल साइटको व्यवस्था गरी फोहोरबाट मल उत्पादन गर्ने रिसाइक्लिङ प्लान्टहरूको स्थापना गर्ने साथै उत्पादनका लागि सम्भाव्यता अध्ययनको कार्यलाई अगाडि बढाइनेछ। सफा र हरियाली नगर निर्माणको लागि नागरिकहरूलाई प्रोत्साहित गरिनेछ। घरेसी फोहोर, प्लास्टिक तथा टायर बाल्न पूर्ण रूपले निषेध गरिनेछ। नगर क्षेत्रको सरसफाइको लागि समय समयमा विविध अभियानहरू सञ्चालन गर्दै लगिनेछ। कल कारखाना, उद्योग व्यवस्था सञ्चालन गर्नुअघि पूर्व प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव EIA अनिवार्य रूपमा गरेर मात्र सञ्चालन गर्न दिइनेछ। वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, भूमि प्रदूषण, औद्योगिक प्रदूषण जस्ता प्रदूषणजन्य प्रकृतिका उद्योगहरूको सञ्चालन गर्न पूर्णतः निरुत्साहित गरिनेछ। प्रदूषण गर्नेले तिर्नुपर्छ भन्ने सिद्धान्त अनुरूप जवाफदेही बनाई करको दायरामा ल्याइनेछ। फोहोरजन्य पदार्थलाई वर्गीकरण गर्दै सफा टोल, बस्ती र नगर बनाउन टोल स्तरदेखि नै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि घर नक्सा पास गर्दा अनिवार्य रूपमा सेफ्टी ट्याङ्की सहितको शौचालय निर्माण गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। वातावरण स्वच्छताका लागि सामुदायिक वन, वनजन्य सम्पदा र संरक्षण र प्रवर्धन गर्ने नीति लिइनेछ। नगर क्षेत्रलाई चालु आर्थिक वर्षमा खुल्ला दिशामुक्त नगर घोषणाको अन्तिम तयारी भई मिति समेत घोषणा भइसकेकोमा त्यसलाई निरन्तरता दिइनेछ। त्यसैगरी आगामी आर्थिक वर्षमा नगरपालिकाको बेलबारी 3 मा पशुहाट भाउन्ने चोकमा सार्वजनिक शौचालय निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यसलाई आवश्यकता अनुसार निरन्तरता दिई पूर्ण सरसफाई युक्त नगरको लागि सरसफाईका विशेष कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका पूर्व पश्चिम लोकमार्गको सडक अधिकार क्षेत्रलाई सरसफाई गरी व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्राकृतिक स्रोतहरूको संरक्षण र व्यवस्थापन। नगरको भूगोल नक्सा प्रकाशन गरी सम्भाव्य प्राकृतिक स्रोत र साधन, खानी तथा खनिज, जङ्गल, वन्यजन्तुको औपचारिक नक्साङ्कन गरिनेछ। साथै स्थानीय कच्चा पदार्थहरूको पर्याप्तताको आधारमा उद्योगको विस्तार र व्यवस्थापन गर्दै युवा रोजगारी प्रवर्धन गरिनेछ। वन जङ्गल, वन्यजन्तु, ढुङ्गा, बालुवा, नदी, खोला, खानी आदि प्राकृतिक स्रोतहरूको पहिचान गरी सोको उचित व्यवस्थापन गरी उपयोग गरिनेछ। पानीको स्रोत, मुहान, पोखरी, तलाउ, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदा एवं जैविक विविधताको संरक्षण गर्दै लगिनेछ। वन पैदावार, ढुङ्गा, बालुवाको चोरी